व्यक्तित्व,
रोचक प्रसंग,
सूचना तथा संचार प्रविधिबारे जानकारी दिने
एक मात्र रेडियो कार्यक्रम
साइनटेक वर्ल्ड।
नमस्कार
श्रोता, ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको संगम नवज्योति एफएमद्वारा उत्पादित कार्यक्रम साइनटेक वर्ल्डमा यहाँलाई स्वागत छ। म कल्पना, र प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र दुर्गाले।
म ऐश्वर्य
श्रोता, तपाई यो कार्यक्रम हरेक हप्ताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म नवज्योति एफएम 88.2 मेगाहर्जका साथै www.navjyotifm.com.np मार्फत विश्वभर प्रत्यक्ष सुन्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा विज्ञान र प्रविधि क्षेत्रका विभिन्न गतिविधिका साथै विज्ञान प्रविधि क्षेत्रका रोचक प्रसंग र हालै बजारमा आएका साथै आउन लागेका नयाँ प्रोडक्टका बारेमा जानकारी दिन्छौं।
श्रोता, हामी आजको कार्यक्रममा फागुनमा इलेक्ट्रोटेक मेला हुने, रोबोटले कैदी बन्दीको निगरानी गर्ने लगायतका गतिविधिका साथै बर्ड फ्लू के हो र यसबाट कसरी बच्ने भन्ने सम्बन्धमा तयार पारेको एक सामग्री, भ्यागुताले पनि भुइँचालोको जानकारी दिन सक्ने, भवन बनाउन उड्ने रोबोटको प्रयोग जस्ता रोचक प्रसंगका साथै प्रोडक्ट अपडेटमा नेपालमा फ्ल्याट बेड प्रिन्टर प्रविधि लगायतका सामग्रीबारे जानकारी दिनेछौं।
श्रोता, अब कार्यक्रम सुरु गरौं विविध विज्ञान प्रविधि गतिविधिबाट।
विज्ञान प्रविधि गतिविधि। विद्युतीय सामानको प्रवर्धन गर्न विद्युतीय व्यवसायी महासंघले फागुनमा इलेक्ट्रोटेक मेला गर्ने भएको छ। देशभित्रै उत्पादन भएका र विश्व बजारमा आएका नयाँ प्रविधिबारे उपभोक्तालाई जानकारी दिने यो मेला गर्न लागि हो। विद्युतीय सामानको माग बढ़िरहेको अवस्थामा त्यस्ता उत्पादनलाई प्रवर्धन गर्न मेला आयोजना गर्न लागि हो। फागुन 6 देखि 10 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा यो मेला गरिने आयोजकले बताएको छ।
चिनिया साइनोभ्याक कम्पनीले फ्री इनएक्टिभेटेड हेपाटाइटिस ए नामक खोप नेपालमा पनि प्रयोगमा ल्याएको छ। साइनोभ्याक कम्पनीको उक्त उत्पादन नेपालमा प्रोस्पर च्यानलले प्रयोगमा ल्याएको हो। कम्पनीले चीनमा पहिलो पटक प्रिजर्भेटिभ फ्री गरी उत्पादन गरेको उक्त खोप मेक्सिको, मंगोलिया, युक्रेन र फिलिपिन्स लगायतका देशमा प्रयोगमा आइसकेको जनाएको छ। उक्त खोप हेपाटाइटिस ए भाइरसबाट हुने कमलपित्तको रोकथामका लागि प्रयोग हुने कम्पनीले जनाएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले नेपालका 5 देखि 10 वर्षका 40% बालबालिका कमलपित्तबाट पीड़ित हुने गरेको देखाएको छ।
इलाम नगरपालिकाको कार्यालयले बजार नजिकैको चिया बगानमा निशुल्क वायरलेस इन्टरनेट सुविधाको व्यवस्था गर्ने प्रक्रिया अघि बढाएको छ। नगरपालिकाको कार्यालयले स्थानीय युवा घुम्न आउने पर्यटकलाई लक्षित गरेर चिया बगानलाई नेट जोन बनाउन लागेको बताएको छ। उसले एक महिनाभित्रमा निशुल्क इन्टरनेट सुविधा शुरू हुने पनि जनाएको छ। चिया बगानलाई दुर्व्यसनको अखाडा नबनाउन् भनेर युवाहरूलाई अल्मल्याउन तथा बाह्य क्षेत्रबाट ल्यापटप बोकेर आउनेले पनि चिया बगानको सुन्दरतामा रम्दै इन्टरनेट चलाउन पाउन् भनेर नेट जोन बनाउन लागेको बताइएको छ।
ग्रामीण दूरसञ्चार सेवा प्रदायक कम्पनीले 3G third generation सेवा सञ्चालनका लागि माग गरेका छन्। हाल ग्रामीण क्षेत्रमा सेवा प्रदान गर्दै आएका कम्पनीहरूले 3G सेवा शहरमा भन्दा गाउँमा आवश्यक भएको बताउँदै सो सेवा सञ्चालन गर्न पाउनुपर्ने माग गरेका हुन्। ग्रामीण क्षेत्रमा सेवा सञ्चालन गरिरहेको नेपाल सेटेलाइट टेलिकम प्राली एनएसटीपीएलका प्रमुख कार्यकारी अधिकृत सी मणि चौलागाईले ग्रामीण क्षेत्रका नागरिकका लागि ब्रोडब्यान्ड सेवा शहरी क्षेत्रका नागरिकका लागि जत्तिकै आवश्यक रहेकाले 3G सेवा सञ्चालन गर्न पाउनुपर्ने बताएका छन्।
दक्षिण कोरियाको पोहाङ शहरको जेलमा रोबोटले कैदी बन्दीको निगरानी राख्ने भएको छ। अध्ययनकर्ताका अनुसार यो रोबोटले बाँकी सुरक्षाकर्मीको कामको बोझ कम गर्नेछ। दक्षिण कोरिया विश्वमा रोबोट उद्योगमा अग्रणी बन्न खोजिरहेको छ। विश्लेषकका अनुसार यस क्षेत्रमा निर्यातको सम्भावना बढ़िरहेको छ। दक्षिण कोरियाली अध्ययनकर्ताको संगठन एसियन फोरम फर करेक्स जेलमा परीक्षणका लागि 5 फुट उचाइका 3वटा रोबोट बनाएको छ। उक्त संगठनले अपराध र जेल नीतिका लागि काम गर्दै आएको छ। चारपाङ्ग्रे यो रोबोटमा क्यामेरा तथा सेन्सर प्रणाली राखिएको छ। यसको सहयोगबाट कैदीको हिंसात्मक र आत्महत्या जस्तो खतरनाक व्यवहारबारे पत्ता लगाउन सकिन्छ। उक्त रोबोट डिजाइन गर्ने क्योनोगी विश्वविद्यालयका प्रोफेसर ली वाइक छुका अनुसार केही गल्ती हुन लागेको संकेत पाउन साथ रोबोटले सुरक्षा बललाई सतर्क गर्नेछ।
सेवाग्राहीले सन् 2011मा इन्टरनेटमा सबैभन्दा बढी एप्पलको आइफोनको बारेमा जान्ने उत्सुकता देखाएका छन्। डिजिटल मिडिया कम्पनी याहुका अनुसार सन् 2011मा अरूभन्दा एप्पलको आइफोनको बारेमा जान्न सर्च गरेको जनाएको छ। कुनै सेलिब्रेटी कलाकार भन्दा पनि बढी आइफोन र स्मार्टफोनका बारेमा सर्च गरेको जनाएको बीबीसीले उल्लेख गरेको छ। त्यस्तै सबैभन्दा बढी सर्च गरिएको नाम वा शब्दको सूचीको दोस्रो स्थानमा केसी एन्थनी रहेको जनाइएको छ। सो सूचीमा 10मा 6 महिला सहभागी रहेको उल्लेख गरिएको छ। सन् 2002मा याहुको सूचीमा सबैभन्दा बढी सर्च गरिएकोमा भिडियो गेम रहेको थियो। सन् 2011मा भएको ठूलो घटनामा ओसामा बिन लादेनको मृत्यु र जापानमा गएको भूकम्प सो सूचीमा उल्लेख गरिएको बीबीसीले जनाएको छ।
काउन्टर फिटिङ र पाइरेसी गैरकानूनी र नक्कली उत्पादन विरूद्ध कड़ा कदम चाल्दै अमेरिकी अधिकारीहरूले 131 भन्दा बढी वेबसाइट बन्द गराएका छन्। नियामक संस्था US Immigration and Customs Enforcement एजेन्सीका प्रवक्ताले दिएका जानकारी अनुसार श्रव्य र दृश्य सामग्रीको गैर कानूनी डाउनलोड र नक्कली वस्तुहरूको ओसार पसारमा संलग्न ती वेबसाइटहरूको डोमेन ठेगाना नै बन्द गरिएको छ। त्यसैगरी प्रसिद्ध ब्रान्डका नक्कली सामान बिक्री वितरण गर्ने Reebok site.com, official Puma soft.com जस्ता साइट पनि बन्द गरिएको बताइएको छ। एजेन्सीको पछिल्लो कदम गैर कानूनी डाउनलोड र नक्कली वस्तुहरूको उत्पादन एवं प्रसार विरूद्ध लगातार सञ्चालन भइरहेको कार्यक्रमको एक हिस्सा भएको बताइएको छ। बन्द भएका ती साइट खोल्ने प्रयोगकर्ताहरूले यो डोमेन ठेगाना बन्द गरिएको छ र यसका सञ्चालकको नाममा गिरफ्तार आदेश जारी गरिएको छ भन्ने सन्देश पाइरहेका छन्। अमेरिकामा काउन्टर फिटिङ र पाइरेसी विरूद्ध कड़ा कानूनी प्रावधान भए पनि वर्षेनी अर्बौं डलर बराबरका गैर कानूनी कारोबार हुने गरेको छ।
सामाजिक सञ्जाल फेसबुक इंक वृहत प्राथमिक सार्वजनिक निष्कासन आईपीओ जारी गर्ने तयारीमा जुटेको छ। आईपीओ जारी गर्ने कदमसँगै कम्पनीको मूल्य 1 खर्ब अमेरिकी डलर पुग्ने आशा गरिएको छ। कम्पनीले आगामी सन् 2012 को अप्रेलदेखि जुनको समयावधिमा आईपीओ जारी गर्न सक्ने कम्पनीका नजिकका व्यक्तिले बताएका छन्। कम्पनीले आईपीओमा 10 अर्ब डलर वृद्धि गर्दैछ। यो आईपीओ रकम अमेरिकी प्रविधि कम्पनीहरूको सन्दर्भमा हालसम्मकै उच्च हो। योभन्दा पहिले अमेरिकामा ग्रुप अन इंक र लिंकइडन कर्पोरेसनले पनि आईपीओ जारी गरेका थिए। आईपीओ जारी गर्ने योजनाप्रति प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्ग धेरै सकारात्मक रहेको बताएका छन्। योभन्दा पहिले उनले सो कदमप्रति असहमति जनाउँदै आएका थिए। सार्वजनिक निष्कासन सधैँ राम्रो लगानी हुँदैन, तर अहिलेको इन्टरनेट युगमा फेसबुकले सफलता हासिल गर्ने सम्भावना उच्च छ। अधिकांश अमेरिकी कम्पनीले एकपटक आईपीओ जारी गर्दा झण्डै 10 करोड़ अमेरिकी डलरसम्म आमदानी गरेको देखिन्छ। तर फेसबुकले आईपीओ जारीबाट 4 अर्ब अमेरिकी डलर भन्दा बढी आमदानी हुने अपेक्षा गरेको छ।
श्रोता, यी त थिए विज्ञान प्रविधि सम्बन्धी विविध गतिविधि। तपाईहरू पनि यस्ता कुनै गतिविधिहरू गर्दै हुनुहुन्छ भने हामीलाई जानकारी दिन सक्नुहुन्छ। कार्यक्रमको अन्तमा हामी ठेगाना बताउनेछौ।
श्रोता, तपाई अहिले यो कार्यक्रम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुनिरहनु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईका जिज्ञासा वा सुझाव भए एसएमएस मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। यसका लागि तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गई एनजेएफएम स्पेस एसटीडब्लू स्पेस आफ्नो नाम र प्रतिक्रिया लेखेर 7373 मा पठाउन सक्नुहुन्छ। श्रोता, कार्यक्रममा अब केही बेर व्यावसायिक विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौं। कार्यक्रम साइन्टेक वर्ल्ड सुन्दै रहनुहोला। तपाईको कम्प्युटर विन्डोज 8 को लागि तयार छ?
मुटुको धड्कनबाट अब मोबाइल चार्ज।
फेसबुकले दिन्छ आत्महत्याको सूचना।
किन हुन्छ होला जनावरको पुच्छर?
यी र यस्तै रोचक तथ्यपरक सामग्री समेटिने कार्यक्रम साइन्टेक वर्ल्ड।
राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण, मनोरञ्जन र रोचक सामग्री सहितको एकमात्र अर्थ राजनीतिक साप्ताहिक पत्रिका नेपाल पत्र साप्ताहिक।
हरेक शनिबार तपाईको नजरमा घर नजिकको पसलमा उपलब्ध छ, पढ्न नभुल्नुहोला।
नेपाल पत्र अब हरेक प्रहरमा अनलाइन अपडेट www.nepalpatra.com.np मा पनि हेर्न सक्नुहुन्छ।
काठमाडौँ कोल्ड स्टोर,
सफा शुद्ध ताजापनको लागि,
गोष्ठी पार्टी सबै भोजको लागि सम्झनै पर्ने नाम काठमाडौँ कोल्ड स्टोर।
काठमाडौँ कोल्ड स्टोर।
हजुर, तपाई पनि स्वस्थ, सफा र ताजा कुखुराको मासुको लागि काठमाडौँ कोल्ड स्टोर कोटेश्वरलाई सधैँ सम्झनुहोस्। फोन नम्बर 460 1358, मोबाइल नम्बर 9851033946।
विगत 21 वर्षदेखि यहाँहरूको सेवामा समर्पित काठमाडौँ कोल्ड स्टोर।
ओहो रिना, आज कताबाट बाटो बिराएकी नि?
हेर न कसरी भने कि फुर्सदै नभएर पो त। उहाँले विदेशबाट पैसा पठाउनु भएको थियो, वैभव फाइनेन्समा पैसा जम्मा गरेर सिधै तिमी कहाँ आए कि नि।
तपाईँका लागि वैभव फाइनेन्स लिमिटेड प्रस्तुत गर्दछ।
बचत खातामा 12%,
दैनिक मौजदातमा 12%,
मुद्दती खातामा 15.25%,
मासिक ब्याज भुक्तानी,
जति पनि रकम राख्न र झिक्न सकिने।
तपाईँको वैभवताका लागि वैभव फाइनेन्स लिमिटेड, देवकोटा चोक, नयाँ बानेश्वर।
फोन 4467466,
4467467।
साथै सरल रूपमा कर्जाको पनि सुविधा।
एउटै उद्देश्य, एउटै आवाज, स्वावलम्बी नारी समृद्ध समाज। महिलाहरूलाई लक्षित गरी लघु व्यवसाय सुरु गर्न वा भइरहेको व्यवसाय विस्तार गर्न किस्ट ब्याङ्कको प्रस्तुति चेलीबेटी लघु उद्यमशील कर्जा।
कर्जा सीमा रु 3 लाखसम्म,
वार्षिक ब्याजदर 15 देखि 15.5% सम्म।
51 शाखाबाट सेवा लिनुका साथसाथै निशुल्क रकम जम्मा गर्न र झिक्न सकिने।
अन्य छुटका साथै सरल प्रक्रियामा कर्जा लिन सकिने।
Kist Bank. Power to succeed.
होइन ए बाबु, त विदेश जाँदैछस्, बिमा गरिस् त?
ए, किन गर्नु पर्यो बिमा? म त गर्दिन।
हेर बाबु, बेलैमा बुद्धि पुर्याएस्, पछि पछुताएर के गर्नु? दुर्घटना बाजा बजाएर आउँदैन। बिमा गर्नु भनेको दुर्घटनाले हुने क्षतिबाट जोगिनु हो।
ल ल, त्यसो भए म अहिले नै एलायन्स इन्सुरेन्समा गएर दुर्घटना बिमा गराइहाल्छु। बरु तपाईँहरू पनि बेलैमा विचार गर्नुहोस् है, दुर्घटनाबाट बच्न एलायन्स इन्सुरेन्समा बिमा गराइहाल्नुहोस्। विस्तृत जानकारीको लागि Alliance Insurance Company Limited, Alliance Complex, Tinkune, Kathmandu. Phone number 4499220, 4499226।
दाई नमस्कार गरे है, कता लाग्नुभयो?
नमस्कार बाबु, नमस्कार। कता हुनु नि, नातिनीको बिहा आइसक्यो, पार्टी पिलासा गर्ने भन्छन्, पार्टी पिलासा कहाँ पाइन्छ भनेर बुझ्दै जान्ला।
ए ल दाई, प्रशस्त पार्किङ, सफा अनि स्वादिलो खानाको लागि गौरी शङ्कर पार्टी प्यालेस छँदैछ नि।
ए हो र बाबु, अनि कहाँ कहाँ पर्छ बाबु त्यो?
यो कोटेश्वर एसओएस अगाडि छ।
ओ लु सिन्टे रहेछ बाबु, बाबुलाई धन्यवाद। यो बाबु यही छ नि त, मोबाइल नम्बर फोन नम्बर केही छैन बाबु?
छ नि दाई, किन नहुनु। ल सुन्नु, 9841699429, 9851014967, 9851098125। व्यस्त सहर, प्रतिस्पर्धाको व्यापार, जताततै गाडीको जाम, ठिक समयमा गन्तव्यमा पुग्नै गाह्रो। के गर्ने होला?
गाडी सिक्ने, पछि आफै चलाउने, अनि समयमा नै गन्तव्यमा पुगिहालिन्छ नि।
तर कहाँ सिक्ने? भरपर्दो ग्यारेन्टी पनि चाहियो नि।
ल अहिले फोन गर्नुहोस् 9849645443, 9841171186। Motorcycle, car, scooter guarantee.
Special Khadka motor driving trading centre, Naya Baneshwar.
बिहान होस् वा बेलुका होस्, सधैँभरि तपाईको माझ मनोरञ्जनको साथ नवज्योति FM 88.2 megahertz, तपाईको आफ्नो रेडियो।
विज्ञान प्रविधिसँग सम्बन्धित देश विदेशका गतिविधि,
नवीन वैज्ञानिक खोज अनुसन्धान,
वैज्ञानिक व्यक्तित्व,
रोचक प्रसंग,
सूचना तथा संचार प्रविधिबारे जानकारी दिने
एक मात्र रेडियो कार्यक्रम साइनटेक वर्ल्ड।
साइनटेक वर्ल्ड। श्रोता, व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम साइनटेक वर्ल्डमा। भर्खरै मात्र राजधानी काठमाडौँमा पनि पंक्षीबाट मानिसमा सर्न सक्ने रोग बर्ड फ्लू देखा परेको आशंका गरिएको छ। अब सुनौ यसै सन्दर्भमा बर्ड फ्लू के हो र यसबाट कसरी बच्ने भन्ने सम्बन्धमा तयार पारिएको एक सामग्री सहकर्मी विक्रान्त सुवेदीबाट।
स्वास्थ्यका दृष्टिले हाम्रो राजधानी तुलनात्मक रूपले असुरक्षित छ। हालै मात्र राजधानीमै रुगा जस्तो एक प्रकारको निकै घातक बिमारी बर्ड फ्लू देखा परेको छ। यसलाई एभियन इन्फ्लुएन्जा पनि भनिन्छ। हाँस, कुखुरा आदि चराबाट H5N1 प्रजातिको भाइरसका कारणले सर्ने यो रोगले मानिसलाई पनि धेरै असर गर्ने सम्भावना रहन्छ। यसको असर मन्ददेखि अति गम्भीरसम्म हुन सक्छ। बिमार लागेपछि कुखुराहरू मर्ने, फूल पार्न बन्द हुने, दाना नखाने, तिर्खाउने, सेतो छेर्ने र पक्षाघात समेत हुने गर्दछ। इन्फ्लुएन्जा ए नामक जीवाणुले गर्दा यो रोग लाग्दछ। जीवाणुको सतहमा भएका 15वटा हिमाग्लुटिनिन, 9वटा न्युरामिनिडेज प्रोटोनका आधारमा यसलाई विभिन्न प्रजातिमा वर्गीकरण गरिएका छन्। यी प्रजाति मध्ये H5N1, H3N2, H7N7, H9N2 जीवाणुका जातिबाट मानिसमा बर्ड फ्लू सरेको पाइन्छ। इन्फ्लुएन्जा ए जीवाणुले कुखुरा, हाँस, टर्की, सुँगुर, घोडा र अन्य यस्तै जनावरहरूमा प्रकोप गर्दछ। चराचुरुङ्गीमा लाग्ने यो रोग मानिसमा सजिलै संक्रमण गर्दैन, फाटफुट्ट रूपमा मात्र सर्छ। मानिस तथा चराचुरुङ्गीमा H5N1 र H7N7 खालको जीवाणु ज्यादै संक्रामक हुन्छ। यी जीवाणुहरू 60 डिग्री सेन्टिग्रेडमा 30 मिनेट, 22 डिग्री सेन्टिग्रेडमा वा पानीमा 4 दिनसम्म र 0 डिग्री सेन्टिग्रेडको तापक्रममा 1 महिनासम्म बाँच्न सक्छन्। यी जीवाणुलाई फर्मालिन वा आयोडिनको प्रयोगले सजिलै नष्ट गर्न सकिन्छ। यी जीवाणु कुखुरा वा चराको र्याल वा सुलीमा कम्तीमा 10 दिनसम्म रहन सक्छन्। प्रदूषित वा फोहोर भाँडा, आहारा, सुली, माटो, हावा र फोहोर जुत्ताको माध्यमबाट पनि यो रोग सर्न सक्दछ। 1 ग्राम सुलीमा लाखौं कुखुराहरूलाई संक्रमण गर्न सक्ने जीवाणु हुन्छन्। जिउँदो वा मरेको चराको प्रत्यक्ष सम्पर्कबाट मानिसमा यो बिमार संक्रमण गर्दछ। जीवाणु संक्रमण गरेको 18 देखि 72 घण्टासम्ममा लक्षणहरू देखा पर्न थाल्छन्। वातावरणीय स्रोत वा संक्रामक वस्तुहरू, सुली, मासु र अण्डाबाट पनि यो सर्न सक्छ। मासु वा अण्डा पकाउँदा त्यसको भित्री तापक्रम 70 डिग्री सेन्टिग्रेड पुगेको केही बेरमै जीवाणु मर्ने भएकोले पकाएर खाएको मासु वा अण्डाबाट यो रोग सर्न सक्दैन। साथै यी जीवाणुले निरन्तर आफ्नो जैविक संरचना परिवर्तन गरिरहने हुँदा यही प्रक्रिया मानिसको शरीरभित्र भई मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना बारे भने अनुसन्धान भइरहेको छ। मानिसमा घाँटी तथा शरीर दुख्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने, कसै कसैलाई पखाला समेत लाग्ने लक्षण देखा पर्दछन्। यस्ता लक्षणलाई सामान्य रुगाखोकीबाट भने छुट्याउन अति जरुरी छ। सामान्य रुगामा सिगान बगिरहन सक्छ, तर एभियन इन्फ्लुएन्जामा त्यस्तो लक्षण देखिँदैन। कसै कसैलाई फोक्सोमा निकै असर पर्न गई निमोनिया समेत हुन सक्छ। यो अवस्था निकै गम्भीर हुन्छ र बिरामीको मृत्यु समेत हुन सक्छ। पोल्ट्री फार्मका कामदार, चराचुरुङ्गीको औषधोपचार बिक्री तथा प्रयोगशालामा कार्यरत व्यक्तिहरू यस बिमारको चपेटामा पर्न सक्छन्। मानिस तथा कुखुरामा यसको विशेष उपचार छैन, तर रोगी कुखुरा तथा मानिसलाई विभिन्न एन्टिभाइरल औषधिद्वारा सहयोगी उपचार मात्र गर्न सकिन्छ। मानिसमा सर्ने H5N1 avian इन्फ्लुएन्जाको खोप अहिलेसम्म पत्ता लागेको छैन। यस रोगबाट बच्नका लागि रोग लागेका चराचुरुङ्गीलाई यथाशीघ्र नष्ट गरी सुरक्षित तरिकाले गाड्नु वा जलाउनु पर्दछ।
संक्रमित चराहरूलाई नष्ट गर्दा तिनको रगत भुइँमा जथाभावी पोखिन दिनु हुँदैन। रगत नबग्ने तरिकाले नष्ट गर्नुपर्छ। जनावर वा चराचुरुङ्गीको खोर वा फर्महरू संक्रमण मुक्त बनाउनु पर्दछ। कसैलाई धेरै ज्वरो आएको तथा खोकी लागेको छ वा यस रोगका लक्षण देखा परे भने यथाशीघ्र चिकित्सकको सल्लाहमा औषधि खाइहाल्नुपर्छ। पूर्व सावधानी नै यस रोगको सबभन्दा जरुरी उपचार हो। स्वास्थ्य सेवा सम्बन्धी सरकारी निकायहरूको युद्धस्तरीय तदारुकता र स्वास्थ्य शिक्षाको व्यापक प्रचार प्रसार नै प्रमुख कार्य हुन आएको छ।
श्रोता, यो थियो बर्ड फ्लू सम्बन्धमा तयार पारिएको एक सामग्री सहकर्मी विक्रान्त सुवेदीका साथमा। कार्यक्रममा अब पालो केही रोचक प्रसंगको। रोचक प्रसंग।
रोचक प्रसंग। श्रोता, आज हामीसँग पहिलो प्रसंग छ भ्यागुताले पनि भुइँचालोको जानकारी दिन सक्ने सम्बन्धी एक जानकारी। केही जनावरहरूले भुइँचालोको पूर्वानुमान गर्न सक्छन्। दुलाबाट बाहिर निस्केर मुसा यत्रतत्र भाग्नु, कुकुर जोडसँग भुक्नु, चराहरू एक्कासी उड्नु तथा भ्यागुता र माछा पोखरी वा नदीबाट बाहिरतिर भाग्नु भुइँचालो आउन सक्ने संकेत हुन भनिन्छ। तर यी जीवहरूले भुइँचालो आउन लागेको कसरी थाहा पाउँछन् होला? यसको पूरा उत्तर वैज्ञानिकहरूले पनि अहिलेसम्म दिन सकेका छैनन्। तर पानीमा बस्ने जीवहरूले भुइँचालोको पूर्वानुमान गर्न सक्नुको कारण भने हालै पत्ता लागेको छ। इटालीका वैज्ञानिकहरूले भूकम्पीय कम्पनले पानीको रासायनिक गुणमा आउने गराउने परिवर्तनको कारण जलचर जीवले भुइँचालोको पूर्वानुमान गर्न सकेका हुन्। भूकम्पको धक्का मान्छेले महसुस नगर्दै जमिन मुनि हुने कम्पनले भूमिगत पानीमा विभिन्न खनिज तत्व मिसिन जान्छ। यसरी खनिज तथा अन्य रसायन मिसिएको पानी मूल हुँदै बाहिर आएपछि उक्त पानी मिसिएका ठाउँमा बस्ने भ्यागुता तथा माछा लगायतका जीवले पानीको रासायनिक परिवर्तन महसुस गर्दछन्। पानीको रासायनिक गुण एक्कासी परिवर्तन हुँदा भ्यागुता तथा माछा लगायतका जलचर आदि नै पानी बाहिर हाम फाल्दछन्। यसरी भ्यागुता तथा माछा एकाएक पानी बाहिर हाम फाले भने हामीले बुझ्नुपर्छ अब केही समयपछि नै भुइँचालो वा अरू कुनै भौगर्भिक घटना हुन गइरहेको छ।
यस्तै अर्को रोचक प्रसंग छ। वैज्ञानिकहरूले यस्तो एउटा उड्ने रोबोट तयार पारेका छन् जसले ठूल्ठूला भवन निर्माणको कार्य गर्नेछ। फ्रान्सको ओर्लियन्समा आयोजित एक परीक्षण प्रदर्शनमा यस नमुना रोबोटले 500 ग्रामका इँटाबाट 6 फिट अग्लो भवन तयार पारेको थियो। Swiss Federal Institute of Technology जुरिचका professor Raffaella डान्ड्रियाको अगुवाईमा एक समूहले उक्त रोबोट निर्माण गरेको हो। आर्किटेक्ट फेइबो ग्रामाजियो र माथियस कोहलरले तयार पारेको नमुना बिल्डिङ उक्त रोबोटको प्रयोगबाट बनाइएको थियो। मोसन सेन्सरयुक्त साना हेलिकप्टर जस्तै ती रोबोटले उडेर इँटा उठाउँछन् र त्यसलाई एकमाथि अर्को चाङ लगाएर पर्खाल बनाउँछन्। ती रोबोटलाई कम्प्युटरको सहायताले फोरमेन नामक सफ्टवेयरको माध्यमबाट कन्ट्रोल गरिने प्रोफेसर डान्ड्रियाले जानकारी दिएका छन्। यो नमुना रोबोटलाई भवन निर्माण स्थलमा प्रयोगमा ल्याउन भने अझै धेरै काम गर्न बाँकी रहेको उनले बताएका छन्। यस्तो प्रविधि वास्तविकतामा प्रयोगमा आएपछि भविष्यमा बिल्डिङ आर्किटेक्चरले फड्को मार्ने कोहलर बताउँछन्। यसअघि कहिल्यै नसोचिएका भवन डिजाइनहरू भविष्यमा बन्नेमा उनी विश्वस्त छन्।
श्रोता, यी त थिए विविध रोचक प्रसंग। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौं। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ प्रोडक्ट अपडेट।
प्रोडक्ट अपडेट। प्रोडक्ट अपडेटमा पहिलो जानकारी छ नेपालमा फ्ल्याटबेड प्रिन्टर प्रविधि सम्बन्धमा। आफ्नो मोबाइलको कभरमा फोटो वा कुनै तस्बिर बनाउन चाहनुहुन्छ, तपाईलाई आफूले प्रयोग गर्ने ल्यापटपको बाहिरी भागमा कुनै फोटो अंकित गर्न मन लागेको छ। नेपालमा यस्तो सेवाका लागि फ्ल्याटबेड प्रिन्टर प्रविधि भित्रिएको छ। सृजल प्रिन्टोक्स प्रणालीले नेपालमा यो सेवा शुरू गरेको हो। प्रिन्टोक्सले अल्ट्रा भायोलेट युभी लाइटको प्रयोग गरेर विभिन्न प्रकारका इलेक्ट्रोनिक तथा नन इलेक्ट्रोनिक वस्तुमा आफूले चाहे जस्तो तस्बिर तथा डिजाइन गर्न सकिने प्रविधि भित्र्याएको हो। उक्त प्रविधिबाट 2 इन्च मोटाई, 5 केजीसम्म तौल र A3 साइजका वस्तुमा आफूले चाहेको जस्तो तस्बिर बनाउन सकिने बताइएको छ।
ब्रदरको डिस्पीजे 125 मोडलको प्रिन्टरले भारतको चिप म्यागजिनले प्रदान गर्ने बेस्ट भ्यालु अवार्ड प्राप्त गरेको छ। इन्केस्ड प्रविधिमा आधारित उक्त प्रिन्टरबाट प्रिन्ट, फोटोकपी तथा स्क्यानिङ लगायतका सुविधा प्राप्त गर्न सकिन्छ।
श्रोता, अहिलेसम्म सुन्नुभयो कार्यक्रम साइन्टेक वर्ल्डमा समेटिएका विविध प्रसंगहरू। श्रोता, कार्यक्रम साइन्टेक वर्ल्डको आजको निर्धारित समय सकिन लागेको छ। यदि तपाई विज्ञान प्रविधिसँग सम्बन्धित कार्यक्रम गर्दै हुनुहुन्छ, साथै तपाईसँग कुनै रोचक प्रसंग र सूचना छन् भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी साइन्टेक वर्ल्डमा समेट्ने प्रयास गर्नेछौ। त्यसका लागि हाम्रो सम्पर्क ठेगाना।
कार्यक्रम Scientech World, Navjyoti FM 88.2 megahertz, post box number 2461, Madhavsthan Marg, Koteshwor, काठमाडौँमा पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो मेल आईडी रहेको छ scitechworld@gmail.com।
हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाई श्रोता, प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र दुर्गालाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमका निर्माता विक्रान्त सुवेदी, म कल्पना बिदा चाहन्छौ।
म ऐश्वर्य नमस्कार, शुभ सन्ध्या।
नमस्कार, शुभ सन्ध्या। तपाईको कम्प्युटर विन्डोज 8 को लागि तयार छ?
मुटुको धड्कनबाटै अब मोबाइल चार्ज।
फेसबुकले दिन्छ आत्महत्याको सूचना।
किन हुन्छ होला जनावरको पुच्छर?
यी र यस्तै रोचक तथ्यपरक सामग्री समेटिने कार्यक्रम साइन्टेक world.
Navjyoti time check.
यति बेला हाम्रो स्टुडियोको घडीमा साँझको 7 बजेको छ।
Navjyoti time चेकका साथमा कान्तिपुर हस्पिटल, 24 घण्टा इमर्जेन्सी सेवा।
युग युग जिउँदो राख्छ हाम्रो कला संस्कृति, ज्ञान विज्ञानको ज्योति, नेपाल र नेपालीको प्रगति। हिमाल पहाड र तराईको एकता, नवज्योति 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 नवज्योति।
नवज्योति खबरका साथमा मेगा ब्याङ्क, हलोदेखि हाइड्रोसम्म।
नमस्कार, साँझ 7 बजेको नवज्योति हाइलाइट्समा यहाँलाई स्वागत छ। अब सुरु गरौं नवज्योति हाइलाइट्स। संवैधानिक समितिको आजको बैठकले आगामी 6 महिनाभित्र संविधान जारी गर्ने गरी विवाद समाधान उपसमितिले बनाएको कार्यतालिका सामान्य संशोधन सहित पारित गरेको छ। बैठकपछि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विवाद समाधान उपसमितिले आगामी 6 महिनाभित्र संविधान जारी गर्ने गरी सुझाव सहित बनाएको कार्यतालिकामाथि गम्भीर छलफल भएको बताउनु भएको छ। मधेसी मोर्चा सहित शीर्ष दलको बैठकले सहमतीय सरकार गठनको गृह कार्य गर्ने जिम्मा शीर्ष नेतालाई दिएको छ। गोकर्ण रिसोर्टमा आज बसेको बैठकले सहमतीय सरकार निर्माणका लागि गृह कार्य गर्न शीर्ष नेतालाई जिम्मेवारी दिएको एमाले नेता भीम रावलले जानकारी दिनुभयो। संसदको सार्वजनिक लेखा समितिले युवा स्वरोजगार कोषमा भएको अनियमितता भएका सम्बन्धमा छानबिन गर्न पहल शुरू गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले कोषको सम्पूर्ण कागजपत्र उपलब्ध गराउन निर्देशन दिएको छ। काठमाडौँ विश्वविद्यालयमा IT मेला 2011 आजबाट शुरू भएको छ। यसैबीच नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठक भारतको राजधानी नयाँ दिल्लीमा भोलिदेखि हुने भएको छ। बंगलादेशको प्रहरीले आज राजधानी ढाकामा प्रतिपक्षले आयोजना गरेको आम हड़ताल प्रदर्शनकारीमाथि अश्रुग्यास प्रहार गरेको छ। प्रमुख प्रतिपक्षी दल बंगलादेश नेशनलिस्ट पार्टी बीएनपी तथा उसका इस्लामी संगठनले सरकारले राजधानीलाई दुई प्रशासकीय क्षेत्रमा विभाजन गरेकोमा विरोध प्रदर्शनी आयोजना गरेको छ। र भारतको नयाँ दिल्लीमा जारी दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालले बंगलादेशमाथि 1-0 गोल अन्तरको संघर्षमय जित हासिल गरेको छ। यता राजधानीमा जारी एसएससी 2020 क्रिकेटमा नेपालले दोस्रो खेलमा संयुक्त अरब इमिरेट्स युएसँग 6 विकेटले पराजित भएको छ।
7 बजेको नवज्योति हाइलाइट सकियो। 8 बजे नवज्योति खबरका साथ पुनः उपस्थित हुने नै छौं। ज्ञान विज्ञान, अर्थ, राजनीति, कला संस्कृतिको संगम नवज्योति एफएम 88.2 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।